चाहेँ मैले। तपाईहरु यदि कुखुराको चल्ला पाल्न चाहनुहुन्छ भने चाहिँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। सम्पर्क गरिसकेपछि हरेक जिल्लामा तपाईलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी चाहिँ यस्तो खालको ब्रिड चाहिँ तपाईहरुलाई दिन सक्छौं। र हामी चाहिँ बाटोमा एउटा कुरा डेलिभरीको व्यवस्था छ हामीसँग। डेलिभरीको व्यवस्था भन्दै गर्दा फ्री डेलिभरीको व्यवस्था चाहिँ होइन, फ्री डेलिभरीको व्यवस्था होइन, तर एकदम न्यूनतम शुल्कमा चाहिँ तपाईहरुलाई डेलिभरी गर्ने व्यवस्था छ। जस्तै तपाई यहाँ आउन पर्यो, चल्ला लिएर जान पर्यो, बाटोमा कता दुःख होला के होला, गाडीले नलैदेला होइन, त्यो समस्या हुनभन्दा हामीले तपाईहरुको ठाउँसम्म डेलिभरी गरिदिन्छौँ। त्यो गरिसकेपछि तपाई आउने खर्च, जाने खर्च, होटल खर्च, सुत्ने खर्च, हरेक कुरा खर्च कम लाग्यो। तपाई यहाँ आएर चल्ला लिएर जाँदा 5000 रुपियाँ खर्च आउँछ, तर तपाईहरुलाई हामीले न्यूनतम मूल्यमा चाहिँ डेलिभरी गरिदिन्छौँ। जस्तै तपाई 2000 जति लानुभयो भने नर्मल 5 रुपियाँ पिस लाग्छ भाडा, जुन तपाईको 1000 रुपियाँमा चल्ला 200 चल्ला पूर्व झापादेखि पश्चिम तपाईको धनगढीसम्म चाहिँ 5 रुपियाँ पिसमा चाहिँ हामी डेलिभरी गरिदिन्छौँ। अब अलि त्योभन्दा टाढा जस्तै डडेलधुरा, बझाङ, बाजुरा, दार्चुला भयो भने चाहिँ अलिकति महँगो लाग्छ, किनभने 7-8 रुपियाँसम्म पनि लाग्छ एउटा चल्लामा भाडा। नै पनि पूर्व झापादेखि पश्चिम धनगढीसम्ममा चाहिँ हामीले 5 रुपियाँ पिसमा डेलिभरी गरिदिन्छौँ। त्यो चाहिँ तपाईहरुले दिने शुल्क हो, हामीले गाडीमा पठाउँछौँ, अनि त्यसपछि त्यो गाडीलाई नै दिँदा हुन्छ तपाईहरुले भाडा। र अहिले चाहिँ चल्लाको मूल्य भन्दाखेरि पनि कस्तो भने चल्ला चाहिँ कहिले घट कहिले बढ कहिले घट कहिले बढ हुन्छ। सरदर तपाईको 70 रुपियाँदेखि लिएर 80-90 रुपियाँसम्म लोकल कुखुराको मूल्य पर्छ। त्योभन्दा माथि यदि कसैले मेरो प्योर लोकल कुखुरा हो, तपाईको 100% ग्यारेन्टी हो भने पनि त्यो कुखुरा चाहिँ नलिँदा हुन्छ। किनभने 120 130 रुपियाँ हालेर प्योर लोकल कुखुरा हालेर पालेर बेच्ने पनि तपाईले नै त्यही 450 500 550 रुपियाँ होलसेलमा हो। त्यसले गर्दा तपाईलाई त्यो 20-40 रुपियाँ चाहिँ महँगो तिरेर, कुखुरामा 40 रुपियाँ महँगो तिरेर, चल्लामा नै 40 रुपियाँ महँगो तिरेर पालेर पनि तपाई कुखुरा 550 रुपियाँ भन्दा माथि होलसेलमा गयो भने जाँदै जाँदैन। त्यसले गर्दाखेरि त्योभन्दा महँगो मूल्य चाहिँ 80 रुपियाँ भन्दा महँगो मूल्य लोकल कुखुरामा कृपया नहाल्नु होला, किनभने तपाईलाई घाटा नै लाग्छ। किनभने 40 रुपियाँ एउटा कुखुरामा महँगो हालिसकेपछि चल्लामा तपाईको 500 पाल्दा त 5 चौको 20, 20,000 भनेको तपाईको 2 महिनाको दाना खर्च, लगभग 1 महिनाको 500 कुखुराको 1 महिनाको दाना खर्च नै तपाईले चाहिँ वेस्टेज गर्नु भएको छ। किनभने एउटा भनेको भरमा प्योर लोकल कुखुरा भनेको विश्वासको भरमा। त्यसले गर्दा लोकल कुखुरामा चाहिँ 80 रुपियाँ भन्दा माथि चाहिँ कोहीबाट पनि नहाल्नु होला भन्न चाहन्छु। यदि तपाई त्यहाँ फारमै भिजिट गरे पनि तपाईले 120 रुपियाँ हाल्न पर्ने जरुरी नै छैन, म जरुरी नै देख्दिनँ। किनभने तपाईको 120 रुपियाँमा हालेको लोकल कुखुरा पनि यी नै यस्तै हुन्छन् यी, हैन, यही घाँटी खुइले यस्तै हुन्छन् यी, यस्तै हुन्छ, घाँटी खुइले यस्तै यस्तै हुन्छन्। र तपाईको 80 रुपियाँको लोकल कुखुरा पनि यिनै हुन्छन्। अब अहिले चाहिँ लोकल कुखुराको मूल्य 70-75 रुपियाँ छ, कहिले 80-90 रुपियाँसम्म पनि पुग्छ, तर 80 रुपियाँभन्दा माथि पनि लोकल कुखुरालाई नहाल्नु होला, म त्यही भन्न चाहन्छु। लोकल कुखुरालाई 80 रुपियाँभन्दा माथि हाल्न अहिलेको अवस्थामा जरुरी म देख्दिनँ। 80 रुपियाँसम्ममा कहीँ पाउनुहुन्छ भने जहाँबाट लिँदा पनि हुन्छ, तर पाउनुहुन्न भने चाहिँ त्यहाँ जुन ठाउँमा 120 हो, मेरो लोकल कुखुरा प्योर लोकल कुखुरा हो भनेर कसैले भन्नुहुन्छ भने चाहिँ त्यहाँबाट चाहिँ लोकल कुखुरा 120 चाहिँ खरिद नगर्नु होला नै भन्न चाहन्छु। किनभने जति नै साथीहरूले प्योरै लोकल कुखुरा निकाले पनि त्यसमा चाहिँ काहीँ न काहीँबाट चाहिँ क्रस भएकै छ। किनभने क्रस नभइकन कुखुराहरू चाहिँ उत्पादन त्यसरी चाहिँ साथीहरूले उत्पादन गर्न सक्नुहुन्न। त्यसले गर्दा तपाईहरुलाई म देखाइदिन चाहन्छु, तपाईहरुलाई म कुखुरा देखाइदिन्छु। जस्तै तपाईलाई यहाँ देख्नुहोस्, यहाँ हेर्नुहोस् ल, यो उल्टे कुखुरा हो यो, हैन। अब यो दुईटा उल्टे कुखुरा भए भन्दैमा प्योर लोकल कुखुरा हो, हैन। तपाईको दुई चारवटा घाँटी खुइले देखिँदैमा, दुई चारवटा तपाईको यस्ता खाने मेरा लोकल कुखुरा, ल हेर्नुहोस् घाँटी खुट्टामा रौँ छ, हैन। अब यो प्योर भन्दैमा मैले यसलाई 100% म प्योर भन्दिनँ यो कुखुरालाई, किनभने यो कुखुरा पनि काहीँ न काहीँबाट क्रस भएर आएकै छन्। त्यसले गर्दा 90% लोकल कुखुरा हुन्, हैन। अब यस्ता घाँटी खुइले छन् मेरा लोकल कुखुरा, हेर्नुहोस्, तर पनि यी घाँटी खुइले देख्दैमा यस्ता साखिने छन् मसित, हैन। तर यो देख्दैमा चाहिँ यस्ता घाँटी खुइले छन्, यो देख्दैमा तपाईले चाहिँ यो कुखुरा पूर्ण रूपमा 100% लोकल कुखुरा हो भनेर चाहिँ कसैले दुई चारवटा भाले घाँटी खुइले देखाउँदैमा प्योर भनेर चाहिँ विश्वासमा भ्रममा नपर्नु होला भन्न चाहन्छु। अब हामीसँग घाँटी खुइले उल्टे अब दुम्सी पनि छ, हैन। त्यो भयो भन्दैमा यिनी प्योर हुन् भनेर चाहिँ म भन्दिनँ, किनभने यो 90% हो भन्न चाहन्छु, बरु 85% हो लोकल कुखुरा भन्छु। तर पर्सेन्ट भन्दैमा र प्योर लोकल कुखुरा हो भन्दैमा कुखुरा चाहिँ पालेर भोलि 700 रुपियाँ किलो नै बिक्छ भन्ने कुरा चाहिँ म मान्दिनँ कि त्यो कुरा, किनभने व्यापारीले नै उठाउँदैन। तपाईँको जति नै प्योर कुखुरा होस् त्यो कुखुरा उठाउँदै उठा, 10वटा कुखुरा उठायो भनेर भएन। तर यतिको कुखुरा चाहिँ तपाईँको लगभग यो 85% लोकल कुखुरा हो। यतिको कुखुरा तपाईँले 500-600 रुपियाँमा बेच्न सक्नुहुन्छ, मजाले बेच्न सक्नुहुन्छ। यति कुखुरा पाल्न चाहिँ ध्यान दिनुपर्छ, दाना प्रशस्त खुवाउनुपर्छ। यतिका कुखुरा तपाईँले मजाले बेच्न सक्नुहुन्छ, 600 रुपियाँ किलो मजाले बेच्न सक्नुहुन्छ। यत्तिका यत्तिका लोकल कुखुरा मजाले बेच्न सक्नुहुन्छ हैन। त्यसले गर्दा चाहिँ कोही साथीहरूले मेरो प्योर हो भनेर 120 रुपियाँ कसैले चाहिँ मूल्य तोके भने त्यो मूल्यमा चाहिँ चल्ला कृपया खरिद नगर्नु होला। किनभने दुई चारवटा घाँटी फुइले देख्दैमा, दुई चारवटा उल्टे देख्दैमा प्योरै लोकल कुखुरा हुन्छ भन्ने चाहिँ हुँदै हुँदैन। किनभने अहिलेको अवस्थामा धेरै कुखुराहरू चाहिँ काहीँ न काहीँबाट क्रस भएकै छन्, त्यो भन्न चाहन्छु। र भिडियो चाहिँ अलिकति आजको लामो भयो, सबै कुराहरू म एउटै भिडियोमा समेट्न खोजेको कारणले गर्दा चाहिँ अलिकति भिडियो लामो भएको छ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। किसान कोही साथीहरूले पाल्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। हामीले जानेको कुरा हामी तपाईँहरूलाई सेयर गर्छौँ। तर कोही साथीहरूले चाहिँ जस्तै नम्बर सेभ गरिसकेपछि कोही कोही अब इमोमा देखिन्छ नम्बर, अनि इमोमै फोन गर्नुहुन्छ। तर मैले इमोमा खासै फोन उठाउँदैन, किनभने कहिले नेटमा भइन्छ, कहिले नेटमा भइँदैन, कहिले सामान्य पोस्टहरू हेर्नका लागि मात्रै पनि हामीले चाहिँ फेसबुक खोलिन्छ, इमो नेट खोलिन्छ। त्यो नेट खोलेको बेला फोन आएको आइ हुन्छ, फोन उठाएन, फोनै उठाएन भन्ने किसिमको कुराहरू पनि गर्नुहुन्छ। त्यो अब हामी व्यस्तताको कारणले पनि हो, किनभने दिनभरि फार्ममै हो, कामै गर्ने हो हामीले पनि। यो यसो फ्री टाइम मिल्यो भने यसो दुई चारवटा भिडियो बनाएर पोस्ट्याउने हो, त्यो तपाईँहरूलाई देखाउनको लागि। नै पनि हामी एकदम व्यस्त भइन्छ। हाम्रो एउटा भाइले काम गरिराखेको छ, काम गरेर बसिराखेको छ उसले चाहिँ। अब यो हाम्रो फार्म जुन मेसिन, ह्याचरी मेसिन हो, त्यो म तपाईँलाई अर्को भिडियोमा चाहिँ देखाउने छु। यो यसमा चाहिँ हाम्रो मेसिन छ, माथि बस्ने हो। यो चाहिँ एउटा कटेज बनाएको छ हाम्रो भाइले, उसले आफै बनाएको छ कटेज। अब यतातिर चाहिँ हाम्रो फार्म छ, यतातिर चाहिँ अर्को लामो फार्म छ। अब यस्ता फार्महरू छ। यहाँ हाम्रो कडकनाथ छ होइन, अब यतातिर पनि छ, यहाँ छ एउटा टर्कीहरू, यो सानो, यसमा थोरै टर्की छ। अब हाम्रो यतातिर नि खोर छ। त्यसले गर्दा अब हामी व्यस्त भइन्छ, त्यसले गर्दा कोही साथीहरूको चाहिँ इमोमा फोन उठाउन सकिन्न, त्यो इमोमा फोन उठाएन नभन्नु होला, आफ्नो हाम्रो प्राइभेट नम्बरमै फोन गर्नु होला। त्यो फोन गरिसकेपछि अलिकति हामीले इमर्जेन्सी सोध्छौँ र अनि फोन उठाउँछौँ। र कहिले कुनै बेला तपाईँहरूले फोन गर्दाखेरि यदि फोन उठेन भने चाहिँ तपाईँहरूले म्यासेज गर्नु होला, किनभने अब फोन आएको आइआएको हुन्छ, हामी पनि अलिकति काममै व्यस्त व्यस्त भएको बेलामा कहिलेकाहीँ फोन उठाइँदैन, किनभने व्यस्त भइन्छ। अब दाना दिन लागेको बेलामा यता फोनमा कुरा गरौँ कि कुखुरालाई दाना दिउँ हुन्छ कि, त्यस्तो हुन्छ। त्यसले गर्दा फोन गर्दा उठेन भने म्यासेज छोडिदिनु होला। तपाईँको समस्या, तपाईँको कुरा, तपाईँले बुझ्न खोजेका कुराहरू सरर लेखेर पठाइदिनु होला। त्यति गरेपछि हामीले फुर्सदको समयमा, बेलुकाको समयमा हामीले म्यासेज हेर्छौँ, त्यो हेरिसकेपछि तपाईँहरूलाई रिप्लाई दिन्छौँ अनि तपाईँहरूलाई हामीले फोन गर्छौँ, कुरा गर्छौँ। त्यसले गर्दा कोही कोही साथीहरूले फोन गर्दा हाम्रो फोन उठेन भने चाहिँ नरिसाइदिनु होला, फोन उठेन भने चाहिँ तपाईँहरूले हामीलाई म्यासेज छोडिदिनु होला भन्न चाहन्छु। र यति भन्दै म आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हाम्रो भिडियो कस्तो लागेको छ त्यसको चाहिँ प्रतिक्रिया दिनु होला भन्दै म आज यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।